नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम समुदायमा समानतामा। म कार्यक्रम प्रस्तोता नवराज पौडेल। आजको समुदायमा समानतामा रहेर हामीले शिवराज नगरपालिका वडा नम्बर 5 ले वर्षभरि गरेका समग्र विकास निर्माणका कार्ययोजना तथा विविध गतिविधिका विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। नगरपालिकाको वडा नम्बर 5 भौगोलिक तथा जनसङ्ख्याको दृष्टिकोणले समेत अन्य वडाको तुलनामा ठूलो रहेको छ। यहाँ विभिन्न समुदायका मानिसहरू बस्दै आइरहेका छन्। वडाका अधिकांश मानिसहरू कृषि तथा व्यापार व्यवसायमा आश्रित रहेका छन् भने यहाँ शैक्षिक चेतनाको स्थिति समेत राम्रो रहेको छ। वडाले आफ्नै भवनबाट वडा कार्यालय सञ्चालन गरिरहेको छ। यस वडाका वडा अध्यक्ष नेत्र प्रसाद बेलबासे हुनुहुन्छ। उहाँले आफू निर्वाचित भए पश्चात वडामा खास गरी नागरिकको स्वास्थ्य, शिक्षा प्राथमिकतामा राख्दै काम गरी आउनु भएको छ। उहाँले बाटोघाटो एवं सडक स्तरोन्नतिको कामलाई समेत प्राथमिकतामा राख्नु भएको छ। सो कुरा हामीले फिल्ड अनुगमनका क्रममा समेत देखेका छौँ। उहाँले फलस्वरूप प्रत्येक गाउँमा मुख्य राजमार्गसँग जोडिने गरी गाउँभित्रका ससाना बाटोलाई स्तर उन्नति गर्दै पिपिसी, आरसिसी, पिच र ग्राभेल गरी मुख्य राजमार्गसँग जोड्न सफल हुनुभएको छ। यस वडामा राष्ट्रिय माध्यमिक विद्यालय, एउटा आधारभूत विद्यालय, 7वटा मद्रसा सँगै एउटा प्राथमिक विद्यालय रहेका छन् भने माध्यमिक तहसम्मका व्यवस्थित संस्थागत विद्यालयहरू समेत यसै वडामा रहेका छन्। वडामा नागरिकको सुरक्षाका लागि जिल्ला प्रहरी कार्यालय पछिको ठूलो वडा प्रहरी कार्यालय समेत यसै वडामा रहेको छ। वडा नम्बर 5 मै नगरपालिकाको कार्यालय समेत रहेको हुँदा यहाँ अन्य वडाभन्दा यस वडामा बसोबास गर्ने वडावासीहरूलाई सेवा लिन समेत सहज भएको छ। यस वडामा सूचनाको संवाहकका रूपमा रहेका सामुदायिक रेडियो समानता, सामुदायिक रेडियो भोइस र शिवराज एफएम समेत यसै वडामा रहेका छन्। वडामा आधारभूत स्वास्थ्य सेवा अस्पतालबाट वडावासी तथा अन्य नागरिकले स्वास्थ्य सेवा लिँदै आइरहेका छन् भने यहाँ सुविधा सम्पन्न निजी तथा सामुदायिक अस्पताल समेत रहेका छन्। वडामा दैनिक उपभोग्य सामग्रीका लागि किराना पसल, बजारसँगै साप्ताहिक हाट बजार समेत लाग्ने गर्दछ, जुन जिल्लाकै ठूलो बजारका रूपमा समेत लिने गरिएको छ। अन्य वडाको तुलनामा यस वडामा सुविधा सम्पन्न होटल, रेस्टुरेन्ट, लज, खाजा घरहरू समेत रहेका छन्। यहाँको चन्द्रोटा बजार यस क्षेत्रकै मुख्य व्यापारिक केन्द्र भएकाले यहाँको बजारमा दाङ, अर्घाखाँची, प्युठान लगायतका जिल्लाबाट समेत सामान खरिद बिक्री गर्न व्यापारीहरू आउने गरेको पाइन्छ। वडाले यो आर्थिक वर्षमा किशोर किशोरीलाई खेल क्षेत्रको माध्यमबाट अगाडि बढाउनको लागि वडा स्तरीय खेलकुद प्रतियोगितासँगै खेल सामग्री वितरण समेत गरेको छ। वडाले गर्भवती तथा सुत्केरी महिलाहरूका लागि पोषणयुक्त खानेकुरा, नवजात शिशुको लागि सरसफाइका सामग्री वितरण गरेसँगै उनीहरूको निशुल्क चेक जाँच समेत गरेको छ। वडाले नागरिकको स्वास्थ्यलाई ध्यानमा राखी वडा स्तरीय आँखा शिविर समेत सम्पन्न गरेको छ। यस वर्ष वडाले सुन्दर टोल, सनराइज टोलमा पिच सडक निर्माण, कटनी गाउँमा पिपिसी सडक निर्माण, केली होटल जाने बाटोमा पिच तथा सडक स्तर उन्नति, नौडिह गाउँमा पिच सडक निर्माण, पुरानो हाट बजारमा नाली निर्माण, ग्यालेक्सी रोडमा 300 मिटरको नाली निर्माण, बुड्डीहवा गाउँमा नाली सहितको सडक स्तर उन्नति, दक्षिण उत्कोलमा सार्वजनिक जग्गामा तारबार लगायतका यो वर्षका कामहरू अधिकांश सम्पन्न भइसकेका छन् भने केही सम्पन्न हुने तयारीमा रहेका छन्। वडाले गरेका गतिविधि र विकास निर्माणका विषयमा हामीले स्थानीय स्तरमै पुगी त्यहाँ बसोबास गर्ने वडावासीको प्रतिक्रिया समेत लिएका छौँ। अब सुनौ उहाँहरूको प्रतिक्रिया।
नाम मोहम्मद अनीस, मोहम्मद अनीस। उसके बाद में पहले नाली नहीं रहा तो मुसीबत रहा, पानी सबके घर में जात रहा, दिक्कत रहा, मुसीबत परेशानी रहा बहुत ज़्यादा। नाली बीच में बन गवा, नाली बढ़िया हो गया, सबके दरवाज़ा घर के पानी अंदर जात है, पानी का सुविधा बहुत बेहतरीन हो गई बेटा। परेशानी यही दिक्कत है कि इससे बगल में पूर्व बाजार के लाइन में जो आरसीसी हुआ है वैसे ही आरसीसी हो जाए तो आना जाना बच्चन के गाड़ी घोड़ा लाना दुख मुसीबत में गाड़ी घोड़ा लावे ले आसान हुई बेटा। अब ही इतने लिए बहुत मुसीबत है, ये लिए तो बहुत ज़रूरी है बेटा। अब रही सवाल नाली के लिए, नाली लिए सबके लिए आराम हो गया, बहुत पहले मुसीबत है, अब बहुत आराम हो गया, पानी गिराव लिए आराम हो गए। वही कोनो दुख दर्द में हुए तो रिक्शा गाड़ी घोड़ा चलाने में बहुत दिक्कत है बेटा, ये भी हो जाते तो अच्छा है। अब इसे जैसन भाई सरकार के निगाह हो इसे करे।
मेरो नाम रेशम विष्ट, म शिवराज 5 बुद्धियामा बस्छु। पहिला त साह्रै अप्ठ्यारो त सर, अगाडितिर केही पनि थिएन। मैले प्लस यहाँ पोल्ट्री व्यवसाय पनि गर्छु, जान आउनलाई एकदम अप्ठ्यारो, गाडीहरूमा आउने फस्ने थियो। अहिले चाहिँ ग्रेभेल भइसकेपछि धेरै राहत भएको छ। यो पर्सियादेखि कुद्रोबाट आउने मान्छेलाई पनि धेरै राहत भएको छ। पहिले यो बाटो भएको तर ग्रेभेल नभएको हिँड्न नसक्ने अवस्था थियो। अहिले यो भइसकेपछि धेरै सहज भएको छ म लगायत यहाँका बासिन्दाहरूलाई।
धेरै सहज भएको महसुस भएको छ।
यो नाली पनि निर्माण भएको रहेछ, यसले कतिको सहजता भएको छ?
नाली निर्माण त भयो, तर यो अलिकति अपुग भयो, अधुरो भयो अलिकति। यसले चाहिँ हामीलाई एकदम अप्ठ्यारो बनाएको छ। पानी यहीँ जम्ने, निकास नभएको कारणले यो चाहिँ सत उहीँ पारीसम्म निकास भइदियो भने त धेरै राम्रो होला। र अहिलेलाई यो नाली बनेर पनि नबने जस्तो अवस्था छ।
यसका लागि पहल गर्नु भएन गाउँबाट?
गाउँबाट गरेको हो, तर यो प्रदेशको बजेट बिस्तारै हुन्छ भन्ने कुरा भयो। अब अर्को साललाई पर्खिरहेछौँ, अब हेरौँ के हुन्छ अर्को वर्ष।
हस्, धन्यवाद।
म ताराप्रसाद बेलवासे, शिवराज 5, रतन्डिया यो टोलको नाउँ र यही शिवराज नगरपालिकाको कृषि शाखा वडाबाट बोरिङ भरेको थिएँ। त्यसपछि अहिले पाएँ र यसै ठाउँमा मैले गाडेको छु। राम्रो पानी दिएको छ, 4 इन्ची पानी राम्रो फालिरहेको छ। अझै मोटरहरू फिट गर्नु त बाँकी नै छ। अब लाइन जोडेर र पछिबाट फिट गर्ने भनेर इँटाहरू ढुङ्गाहरू झारिरहेको छु। अरू चाहिँ सब ठिक छ।
पहिला यहाँ सिँचाइको व्यवस्था कस्तो थियो, अहिले भएपछि कतिको सजिलो भएको छ?
होइन, पहिला त सिँचाइ नै थिएन भनौँ। अब यो एरियामा न बोरिङ थियो न कुनै नहरको व्यवस्था न केही, अब सुक्खा एरिया हो। अहिले चाहिँ यो बोरिङ गाडिसकेपछि वरिपरि म लगायत छरछिमेकीहरूलाई पनि राम्रो सुविधा भएको छ। यही जानकारी गराउँछु म अहिले।
हामीले वडावासीको प्रतिक्रिया लिइसकेपछि वडा नम्बर 5 को बारेमा थप जान्ने कोसिस गरेका छौँ, जसका लागि सहकर्मी साथी राजु खनालले वडा नम्बर 5 का वडा अध्यक्ष नेत्र बेलवासीज्यूसँग कुराकानी गर्नुभएको छ। अब सुनौ उहाँहरूबीचको कुराकानी।
नमस्कार। आजको समुदायमा समानता अन्तर्गत शिवराज नगरपालिका वडा नम्बर 5, शिवराज नगरपालिकाको एउटा महत्त्वपूर्ण वार्ड, सशक्त वार्ड अनि बजार क्षेत्रभित्रको वार्ड, सुविधा सम्पन्न हरेक चिजले छोएको वार्ड। यो वार्डभित्र के कस्ता गतिविधि भए यो वर्षभित्र र के कस्ता गतिविधि हुने तयारीमा छन्, त्यो विषयमा आजको समुदायमा समानताको बसाइमा हामी रहेर कुराकानी गर्नेछौँ। हामीसँग आजको बसाइमा कुराकानी गर्नका लागि यसै 5 नम्बर वार्डका सशक्त वडा अध्यक्ष नेत्रप्रसाद बेलबासेजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद राजुजी।
के छ यो 5 नम्बर वार्डलाई कसरी बुझ्नु भएको छ? यहाँको भौगोलिक, सामाजिक, यहाँको आर्थिक अथवा यो क्षेत्रलाई तपाईँले कसरी बुझ्नुपर्छ 5 नम्बर वार्डलाई? सर र यसको परिचय गराइदिनुहोस्।
धन्यवाद राजुजी। अब तपाईँले प्रारम्भमै भने जस्तै अब यो चाहिँ सशक्त वार्ड एउटा चाहिँ शिवराज नगरपालिकाको यो मुटुमा रहेको वार्ड भनेर भनिसक्नु भएको छ, त्यो साँच्ची नै हो। तर जसरी चाहिँ मुटुमा केन्द्रबिन्दुमा यो चाहिँ वार्ड छ, त्यसरी चाहिँ भित्र सर हेर्दाखेरि विकास चाहिँ त्यति भएको छैन र धेरै कुराहरू यहाँ गर्नुपर्ने चाहिँ बाँकीहरू छ। तर बाहिरको चाहिँ वार्डहरूले हेर्दाखेरि यहाँ सुविधा सम्पन्न वार्ड छ, यो सबै हिसाबले चाहिँ सम्पन्न छ भन्ने कुरा चाहिँ त्यो सबैको छ। तर तथापि धेरै कुराहरू यहाँ चाहिँ गर्न बाँकी छ र त्यो हामी चाहिँ अहिले गर्दैछौँ। र पूर्वाधारको क्षेत्रहरूमा, शिक्षा क्षेत्रहरूमा र अन्य कृषिको क्षेत्रमा, हरेक क्षेत्रहरूमा चाहिँ धेरै कुराहरू यहाँ गर्न बाँकी छ।
धेरै कुराहरू गर्न बाँकी छ र धेरै कुराहरू गर्नु पनि भएको छ, त्यो कुरा एकैछिनमा गरौँला। सबैभन्दा पहिला यहाँ कस्ता मानिसहरू बस्छन्, यहाँको मानिसहरूको चेतना शैली कस्तो छ, तपाईँको वार्डभित्रका मान्छेहरूको पेसा व्यवसाय मुख्य गरी के हो, त्यो कुरा पनि बताइदिनुहोस्।
यो चाहिँ वार्ड कस्तो भने एकदम मिश्रित जाति भएको धेरै समुदायहरू बसोबास गर्ने वार्ड हो। किन यो बजार क्षेत्र भएको हिसाबले यहाँ सम्भावना धेरै हुने गर्छन् र रोजगारको सिलसिलामा अन्य वार्डदेखि, अन्य जिल्लादेखि र अन्य देशदेखि पनि चाहिँ आएर यहाँ बसोबास छ। र किनभने यो चाहिँ हेर्दा जस्तो चाहिँ सहज चाहिँ देखिन्छ त्यस्तो चाहिँ छैन। विभिन्न चाहिँ समुदायमा बाँडिएको र विभिन्न वेशभूषा भाषाहरू बोलिने र धेरै प्रकारका चाहिँ के अरे एउटा वार्डमा धेरै प्रकारका चिजहरू यहाँ चाहिँ समुदायहरू पाउने गरिन्छ र धेरै विविधता चाहिँ छ।
जस्तै हेर्दा जस्तो सहज छैन भन्ने कुरा गर्नुभयो, त्यसमा पनि म तपाईँलाई एकैछिनपछि कुरा गर्छु। अनि यहाँको शैक्षिक चेतनाको स्तर कस्तो छ?
शैक्षिक चेतनाको स्तर किन यो बजार एरिया भएको हुनाले अब चाहिँ केही चाहिँ राम्रो पनि छ र अझ पनि चाहिँ फेरि एकदम पछाडि परेको समुदाय र पछाडि पारिएका समुदाय पनि हुनुहुन्छ र मिश्रित रूपमा चाहिँ केही रूपमा चाहिँ अगाडि बढेको र केही चाहिँ अझै गर्न बाँकी र त्यो समुदायलाई चाहिँ मूलधारमा ल्याउन चाहिँ अझै बाँकी रहेको अवस्था छ।
जस्तै यो वडाभित्र बसोबास गर्ने खास गरी वडावासीहरूको चेतनाको स्तर तपाईँले मध्यम खालकै पाउनुभयो।
हजुर।
अनि के छ यो 2 वर्ष वडा अध्यक्ष भएर काम गर्दै गर्दाखेरिको अनुभव कस्तो छ, त्यो पनि सोध्नु।
जसरी हामी म किनभने यो वडाध्यक्ष हुनुभन्दा पहिले म धेरै सामाजिक संस्थाहरूसँग जोडिएको र धेरै सामाजिक सेवामा चाहिँ म लागेको हुनाले यहाँको भूगोललाई म राम्रोसँग चाहिँ जान्दछु र कुन बस्तीमा कस्तो समुदाय बस्नुहुन्छ र के कमजोरी छ, के चाहिँ गर्न पर्ने छ भन्ने कुराहरू मलाई राम्रोसँग हेक्का भएको हुनाले मैले त्यसै अनुरूप म चाहिँ अगाडि बढिरहेको छु।
के कुरालाई प्राथमिकतामा राखेर काम गर्नुभयो आफू निर्वाचित भइसकेपछि?
मैले विशेष गरी फेरि जनतामा कस्तो चेतना छ भनेदेखि पूर्वाधारलाई, बाटोघाटोलाई मूल चाहिँ विकास हो भन्ने अहिले पनि जनमानसमा त्यो चाहिँ छ। र मैले सरस्वती हेर्दाखेरि प्रमुख यहाँको चाहिँ समुदायलाई माथि उठाउनको लागि चेतना स्तर चाहिँ बढाउनुपर्छ र शिक्षामा सबैको पहुँच हुने गरी हामी चाहिँ सबैलाई मूलधारमा ल्याउन सक्यौँ भने त्यसै विकासको चाहिँ धारमा चाहिँ अटोमेटिक चाहिँ यहाँका जनताहरू आउने गर्दछन्।
हामीलाई लाग्दछ 5 नम्बर वार्ड शिक्षाको पहुँचबाट बाहिर चाहिँ छैन।
हजुर,
चेतनाको स्तर विकास गर्नका लागि के के काम गर्नुभयो?
चेतनाको स्तर बढाउनको लागि जनचेतनाका कार्यक्रमहरू हुन्छन् र चाहिँ अब बस्ती बस्तीमा गएर चाहिँ अब कस्ता कार्यक्रमहरू गर्दाखेरि प्रभावकारी हुन्छ भन्ने विषयमा चाहिँ हामी अगाडि बढिरहेका छौँ र विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर हातमालो गर्दै ती वस्तुहरूलाई के अरे बस्तीहरूलाई हामी चाहिँ के गर्न सकिन्छ भन्ने कुरामा हामी चाहिँ सजग पनि छौँ र काम गर्दै पनि आइरहेका छौँ।
अब जस्तै तपाईँको वार्ड सर हेर्दाखेरि चन्द्रौटा बजार होइन, यो मेन गरी कपिलवस्तुकै ठुलो बजारभित्र गनिने बजार चन्द्रौटा बजारभित्रकै वार्ड हो तपाईँको।
हजुर,
अथवा यो भन्दै गर्दा एउटा दुईटा केही फुटपाथ गाउँहरू पनि छोएको छ दायाँ बायाँ। अब त्यसमा विकासका कुराहरू आफ्नो ठाउँमा छन् र के के छ त्यो पनि कुरा गरौँला। अनि खास गरी यो बजारको सौन्दर्यकरण, बजारको व्यवस्थित कार्य गर्नका लागि वार्डले केही चासो दिएको छ कि छैन?
चासो पक्कै पनि दिएको छ र जस्तो हामीले परिकल्पना यो बजारलाई राम्रो हराभरा रूपमा गर्ने भनेर हामी सोचिरहेका छौँ र सोचिरहेका थियौँ र त्यो अनुरूप हामी अहिले पनि हामी चाहिँ पुरा गर्न सकिरहेका छैनौँ। तर पहिला विगतभन्दा केही सुधारका कामहरू भएका छन् तर त्यो पर्याप्त छैन र धेरै कामहरू गर्न बाँकी छ र आगामी यो चाहिँ आर्थिक वर्षमा हामी चाहिँ त्यसलाई बढाउँदै र सुन्दरीकरण हामी कसरी यो बजारलाई गर्न सक्छौँ भन्ने विषयमा हामी नगरपालिकासँग पनि थप छलफल भएको छ र विभिन्न संस्थासँग समन्वय गरेर र जस्तै वन कार्यालयहरूसँग समन्वय गरेर पनि त्यो कामहरू अगाडि बढिरहेको छ।
जस्तै यो वार्डका ठ्याक्कै मैले अघि पनि सोधेँ, अझ टिपिकल रूपमा जनताले मेरो श्रोताले बुझ्ने गरी के बताइदिनुहोस् भने यो वार्डका मानिसहरूको मुख्य पेसा चाहिँ के हो? यो वार्डका मान्छेले के गरेर खान्छन्?
यो ठ्याक्कै यही भनेर चाहिँ भन्न सक्ने अवस्था छैन, किन यो बजार क्षेत्र भएको हुनाले धेरै व्यापारी पनि हुनुहुन्छ।
जस्तै अन्य वडाका मान्छेहरू पनि यो वडामा आएर व्यापार गर्छन् बजार केन्द्र भएको हुनाले, तर तपाईँका वडावासीले को मुख्य आयको स्रोत के हो?
एकदम अब कृषिमा पनि आश्रित हुनुहुन्छ यहाँका चाहिँ समुदायहरू र धेरै कृषि पेसामा पनि आबद्ध हुनुहुन्छ। कसैले आफ्नै जग्गामा गर्नुभएको छ भने कसैले लिज लिएर गरिरहनु भएको छ, कसैले व्यापार गर्नुभएको छ र श्रमिक पनि धेरै जनाहरू हुनुहुन्छ र मिश्रित रूपमा छ। तर समग्रमा अरू वार्डको भन्दा यो वार्डमा व्यापारीहरू चाहिँ धेरै चाहिँ हुनुहुन्छ।
हो, अब व्यावसायिक हिसाबले बजारको हिसाबले ठुलो वाडा भएको हुनाले व्यापार गर्ने मान्छेको सङ्ख्या बढी नै छ, कृषक पनि छन् र श्रम दैनिक ज्यालादारी गरेर खाने मान्छेहरूको सङ्ख्या पनि यो वार्डमा बढी छ। यिनीहरूका लागि के के गर्नुभयो यो वर्ष?
जसो अब व्यापारीको लागि ठ्याक्कै यही गर्ने भन्दा पनि अब उहाँहरूलाई सहज रूपमा कसरी चाहिँ व्यापार गर्न सक्ने वातावरण चाहिँ सिर्जना गर्न सकिन्छ, कसरी भयरहित हिसाबमा चाहिँ उहाँहरूले ढुक्कसँग म सुरक्षित छु भन्ने विषयमा चाहिँ कसरी उहाँ ढुक्क हुन सक्नुहुन्छ भन्ने विषयमा हामी सोचिरहेका छौँ। र सुरक्षाको हिसाबले हामी धेरै ठाउँमा सिसी क्यामेराहरू जडान गर्ने, चोरी चकारीबाट चाहिँ बच्नको लागि हामी त्यो प्रयास हामी गरिरहेका छौँ र थप अझै प्रयासरत हामी छौँ। र विभिन्न सडकहरूमा हामी सडक बत्तीहरू जडान गरेका छौँ, किनभने रातको समयमा धेरै चोरी चकारी हुने अँध्यारोको कारणले गर्दा र त्यो धेरै रूपमा कम भएको छ। र किसानहरूको लागि हामी चाहिँ साना ट्युबवेलहरू र चाहिँ बोरिङहरू हामी चाहिँ गाडेर उहाँहरूलाई हामी सपोर्ट गरिरहेका छौँ। अहिले हामी वडामा लगभग लगभग 15-16वटा बोरिङ हामी गाडिरहेका छौँ र सम्पन्न हुने चरणमा छ र किसानहरूको लागि पनि हामी चाहिँ सोचिरहेका छौँ। र पूर्व रडकोट र तपाईँको चाहिँ नौडियामा लिफ्टिङ सिँचाइको लागि हामी डिपिआर पनि हामी गरिसकेका छौँ। मलाई लाग्छ यो वर्ष केही बजेटमा सम्बोधन हुन्छ जस्तो मलाई लागिरहेको छ।
र स्वास्थ्यको क्षेत्रमा पनि हामी धेरै कामहरू गरिरहेका छौँ। र यो जुन के अरे 15 शैय्याको अस्पताल जुन नगर अस्पताल हो,
स्वास्थ्यतिर म एकैछिनमा जान्छु।
ठिक छ,
यो कृषक र व्यापारीका लागि बोल्दै हुनुहुन्थ्यो, तपाईँ श्रमिकका लागि के कस्तो फल्छ यो वार्ड? श्रमिक पनि छन् तपाईँको वार्डमा।
श्रमिक पनि धेरैजना हुनुहुन्छ र श्रमिकका रूपमा धेरैले चाहिँ जस्तो कोही उद्योगमा काम गर्ने श्रमिकहरू हुनुहुन्छ, कोही चाहिँ के अरे पसलहरूमा काम गर्ने हुनुहुन्छ, कोही घर बनाउने ज्यालादारी रूपमा काम गर्ने श्रमिकहरू हुनुहुन्छ। उहाँहरूको लागि कोही श्रम शोषणमा पर्नुभयो भने हामीले चाहिँ उहाँहरूको लागि हामी वकालत गरिरहेका छौँ, उहाँहरूलाई हामी चाहिँ सहयोग गरिरहेका छौँ र हामीले दिने सेवा प्रवाहमा हामी सबै क्षेत्रहरूलाई त्यतिकै हामी ध्यान दिइरहेका छौँ।
जस्तै मैले यो सोध्दै गर्दा मलाई एकजना यहाँकै नागरिक अगुवाले प्रश्न सोध्दै गर्दा जनप्रतिनिधिसँग के पनि सोधिदिनुहोस् भन्ने कुरा गर्नुभएको थियो भने, जस्तै तपाईँले जोडिहाल्नुभयो सन्दर्भले, तपाईँको वार्डबाट श्रम गरेर फ्याक्ट्रीमा श्रम गरेर खानेहरूको सङ्ख्या धेरै छ। अब त्यही क्रममा म के जोड्दैछु भने यो वार्डबाट यही वार्डमा प्लस अन्य वार्डमा यो औद्योगिक करिडोर कृष्णनगर चन्द्रौटामा जोडिएका उद्योगहरूमा काम गरेर दैनिक रूपमा काम गरेर खाने महिलाहरूको सङ्ख्या अलि बढी देखिएको छ र उहाँहरूलाई साँझ बिहान आवाज, बिहानमा त समस्या नहोला तर साँझमा फर्किने बेलामा सवारी साधनको निकै ठुलो समस्याको रूपमा छ। यसलाई जनप्रतिनिधिहरूले किन सम्बोधन नगर्या होला कि नदेख्या होला, अथवा तपाईँकै वडाका श्रमिकहरू अलि बढी देखिएकोले मैले यो तपाईँलाई प्रश्न तेर्साएँ। यसमा तपाईँको पहल के छ, अथवा अहिले के पहल गरेर सफल असफलको कुरा छ कि, अथवा आउने बजेटमा तपाईँले पहल गर्ने हो कि के छ, यसमा पनि अलिकति बताइदिनुहोस्।
तपाईँले राम्रो कुरा उठाउनुभयो साँच्चीकै चाहिँ, किनभने पुरुषहरू चाहिँ वैदेशिक रोजगारमा जाने र अन्य मुलुकहरूमा जाने र यहाँ महिलाहरूले चाहिँ नजिक भएका उद्योग धन्दाहरूमा काम गर्ने त्यो चाहिँ के अरे अहिले गरिरहनु भएको छ। र विशेष गरी तपाईँले जुन आवतजावतमा चाहिँ गाह्रो छ भन्ने कुरा उठाउनु भयो त्यो चाहिँ साँच्चीकै हो, किनभने र
गाह्रो अन्य थुप्रै कुरामा होला, तर सर देखिँदाखेरि साँझ फर्किने बेलामा 8 बजेसम्म सायद मलाई लाग्छ 6 बजेको अन्तरालमा कृष्णनगर चन्द्रौटामा छुट्ने गाडी रोकिन्छन्, त्यसपछि फ्याक्ट्रीबाट श्रमिकहरू निस्किनुहुन्छ। चन्द्रौटासम्म आइपुग्नको लागि सवारी साधनको निकै ठुलो अभाव छ।
त्यो बिहानको समयमा चाहिँ त्यति गाह्रो छैन, हजुरले भने जस्तै साँझको समयमा अलिकति गाह्रो चाहिँ मैले पनि देखिरहेको छु। र यो विषयमा सम्बन्धित उद्योगहरूसँग कसरी चाहिँ समन्वय गरेर उहाँहरूलाई सहज रूपमा चाहिँ घरसम्म सुरक्षित आउन सकिन्छ भन्ने विषयमा हामी त्यसलाई सोच्नेछौँ। र
त्यो एउटा सोच्ने छौँ। अर्को नगरपालिकाले पनि त साँझको बेलामा यातायात सञ्चालन गरिदिन सक्छ होला, अथवा त्यस विषयमा पनि छलफलको विषय रह्यो। अनि के छ, यो 2 वर्षसम्म वडा अध्यक्ष भएर काम गर्दै गर्दाखेरि सबैभन्दा आफूलाई सन्तुष्ट फिल भएको काम चाहिँ केही छ?
सन्तुष्ट भन्नाले आफूले गरेका कामहरू सबै कुरा चाहिँ आफूलाई धेरै सन्तुष्ट हुन्छ।
सबैबाट सन्तुष्ट भइन्छ, त्यो मध्येबाट पनि
त्यो मध्येमा पनि यहाँको चाहिँ स्वास्थ्य जुन अवस्था थियो त्यसलाई अलिकति सुधार उन्मुख चाहिँ दिशामा लगिरहेका छौँ र त्यो मानेमा म अलिकति खुसी छु, किनभने यहाँका समुदायहरूमा थोरै उपचार गर्न पऱ्यो भने बुटोल धाउन पर्ने अवस्था थियो र अहिले विशेषज्ञ सहितको चाहिँ सेवा हामी चाहिँ 15-15 दिनमा हामी दिइरहेका छौँ र आधारभूत अस्पतालमा दुईवटा एमबिबिएस डक्टरहरू पनि हामी राखिरहेका छौँ र त्यो विषयमा अलिकति स्वास्थ्य को क्षेत्रमा हामी अलिकति सुधार गर्न सकेका छौँ र त्यो मानेमा अलिकति म चाहिँ गर्व गर्दछु।
यो आधारभूत हस्पिटलको कुरा उठाइहाल्नुभयो, यसको व्यवस्थापकीय पक्षको विषयमा पनि अलिकति बताइदिनुहोस् न। यो कसरी, यसको संरचनागत सञ्चालन अथवा संस्थागत सञ्चालन कसरी यो सञ्चालनमा आइरहेको छ,
यो विशेष गरी नगर अस्पताल भएको हिसाबले र सम्बन्धित वडाको वडाध्यक्ष त्यसको व्यवस्थापन समितिको अध्यक्ष हुने भएको हुनाले र विशेष गरी यो वडाको दायित्व र विशेष गरी मेरो दायित्व बढी त्यसमा देखिएको छ र त्यो दायित्व अनुसार म चाहिँ अगाडि बढिरहेको छु र कसरी यसलाई राम्रो बनाउन सकिन्छ र जनताको पहुँचमा कसरी लान सकिन्छ, सर्वसुलभ हिसाबमा जनताले चाहिँ औषधि गर्न पाउने अधिकारलाई सुनिश्चित गर्न सकिन्छ भन्ने विषयमा हामीहरू एकदमै सजग छौँ र यसको गुणस्तरीय रूपमा चाहिँ कसरी हामीले अझ बेटर गर्न सकिन्छ भन्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। र अहिलेको अवस्था समग्रमा चाहिँ पहिलेको अवस्थाभन्दा धेरै राम्रो छ।
अहिलेको अवस्था के हो?
पहिलेको भन्दा राम्रो भन्दा पनि अहिले त्यहाँ डाक्टरको अवस्था के छ, दक्ष जनशक्ति दक्ष चिकित्सकहरूको अवस्था के छ, त्यो बारेमा तमाम सुनिरहेको मेरो श्रोताहरूलाई अलिकति बताइदिनु।
जस्तो अब पूर्ण रूपमा एकदम चाहिँ के अरे सबै कुरा पूर्ण चाहिँ कुनै पनि चिज हुँदैन र त्यो पनि छैन। र जस्तो पहिलाभन्दा पहिला एउटा एमबिबिएस डक्टर हुनुहुन्थ्यो र अहिले हामी दुईवटा एमबिबिएस डक्टर राखेका छौँ र अरू प्राविधिकहरू आवश्यकता अनुसार हुनुहुन्छ। र अहिले हामी चाहिँ एउटा निःशुल्क फार्मेसी छ भने अर्को सशुल्क फार्मेसी पनि छ। त्यसमा चाहिँ जनतालाई चाहिँ सहज होस् र सबैको सर्वसुलभ रूपमा चाहिँ उपचार गर्न पाउने कुरालाई सुनिश्चित गर्नको लागि हामीले 15% औषधिमा पनि हामी चाहिँ छुट दिइरहेका छौँ र अन्य सेवाहरूमा पनि हामी चाहिँ एकदम न्यूनतम पैसामा चाहिँ हामी काम गरिरहेका छौँ। जस्तो एक्सरे सेवाहरू, डिजिटल एक्सरे सेवा, अहिले चाहिँ अल्ट्रासाउन्डहरू हामी चाहिँ सस्तो रेटमा, सस्तो पैसामा हामी गरिरहेका छौँ। र अहिले भर्खरै हामी चाहिँ अन्य सेवाहरू पनि हामी त्यसलाई जोड्दै लगिरहेका छौँ।
जस्तै निःशुल्क र सशुल्क फार्मेसीको कुरा गर्नुभयो, यो भनेको के हो? निःशुल्क पाएपछि किन शुल्क तिर्ने?
होइन, त्यो कस्तो भन्नुहुन्छ भने नेपाल सरकारले दिने जुन 98 प्रकारका औषधिहरू दिने गर्दछ त्यो सामान्य प्रकारका औषधिहरू हुन्छन् र अलि जटिल रोगका चाहिँ औषधिहरू निःशुल्कले चाहिँ औषधि चाहिँ त्यो पूर्ण रूपमा हुँदैन र
नेपाल सरकारले दिने गरेको सुविधाका औषधिहरू निःशुल्क रूपमा पाइने भइयो
निःशुल्क हुने भए र त्योभन्दा बाहेकका चाहिँ औषधिहरू चाहिँ सशुल्क हुने भयो। सशुल्क पनि 15% छुटमा पाउने हो।
15% डिस्काउन्टमा। अनि काम गर्दै गर्दाखेरि आफूले चाहेर अथवा गर्नै पर्ने नगर्न नसकेका थुप्रै कामहरू होला, त्यो भित्र पनि यो काम गर्नै पर्ने हो र यी कारणले गर्न पाएको छैन भन्ने खालका केही कामहरू छन्?
जस्तो अब सबै कुराहरू त्यो बजेटमा गएर रोकिने गर्दछ। काम गर्न धेरै चाहिँ कामहरू छन्, किन हाम्रो ड्रिमहरू पनि धेरै छ र जनताको ड्रिम पनि चाहिँ धेरै छ र त्यो हुनु स्वाभाविकै हो र हामीले गर्न पर्ने धेरै कुराहरू बाँकी छ। र जस्तो नौडियाबामा चाहिँ खानेपानी त्यो एरियामा एकदम ठुलो समस्या छ र त्यसलाई अहिले हामी सर्वे पनि गरिसकेका छौँ। नौडिया, चैनपुर र चाहिँ यो बालापुर मोड लगायतका क्षेत्रहरूमा करिब 800-900 धुरी घरलाई चाहिँ हामी शुद्ध खानेपानी पुर्याउने हामी सोचिरहेका छौँ। सम्भवतः यो वर्ष बजेटमा चाहिँ एडजस्ट हुन सक्ने सम्भावना पनि छ, हेर्दैछौँ, हामी माग गरिरहेका छौँ।
खानेपानीका कुराहरू ठिक छ, सबै वडावासीले शुद्ध खानेपानी पाउनुपर्छ त्यो आफ्नो होला, सबै वडावासीले बाटोमा हिँड्न पाउनुपर्छ त्यो पनि ठिक होला। त्योभन्दा नि मैले खास भन्न खोजेको तपाईँको बजेटले पनि भ्याउने, तपाईँको क्षमताले पनि भ्याउने, यो वडाको सबै कुराले भ्याउँदै गर्दा पनि यहाँको सामाजिक अन्य राजनीतिक समन्वय अथवा यहाँको नागरिक अगुवा मानिसहरूको समन्वयका कारणले रोकिएका, गर्न नसकेका त्यस्ता केही कामहरू छन्? मैले इङ्गित गर्न खोजेको प्रश्न यो हो।
त्यस्तो तपाईँले चाहिँ कोट्याइहाल्नुभयो। जस्तो हामी चाहिँ अहिले के अरे के भन्छ यो शिवराज खेल मैदानको अगाडि हामी चाहिँ एउटा कबड हल निर्माण गरिरहेका थियौँ। त्यो चाहिँ निर्माणको क्रममा लगभग लगभग फाइनल स्टेजमा गइरहेको थियो, टिन लाउन मात्रै हाम्रो बाँकी रहेको अवस्था थियो। त्यहाँ विविध कारणले चाहिँ त्यो रोकियो र अब त्यो अख्तियारमा चाहिँ मुद्दा भएको नाताले म धेरै कुराहरू म चाहिँ त्यो विषयमा चाहिँ भन्न चाहन्न र म आम जनसमुदायलाई म के चाहिँ
नै एउटा अब संस्थागत रूपमा एउटा राज्यको एउटा निकायमा छानबिनको क्रममा रहेको कुरालाई मैले पनि कोट्याउन चाहन्न र मैले खास भन्न र सोध्न खोजेको टिपिकल कुरा के हो भने यो वडाको र यहाँका नागरिक समाज, यहाँका अन्य राजनीतिक दलहरूसँगको सम्बन्ध के छ, मैले सोध्न खोजेको त्यो हो।
होइन, त्यो सम्बन्ध मसँग खासै नराम्रो मलाई त्यस्तो लाग्दैन। सबैको सपोर्ट सहकार्य सबैको चाहिँ छ र म अझ पनि के आग्रह गर्न चाहन्छु भने विकास निर्माणमा के अरे कसैले पनि यो पार्टी यो पार्टी भनेर चाहिँ त्यसमा उ नगरौँ। विकासको लागि सबै एकताबद्ध भएर चाहिँ लाग्यो भने पक्कै पनि यो चाहिँ नगरपालिका यो वडा समृद्ध बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु र सबैजनाले चाहिँ सहयोग गरिरहनु भएको छ र अझै गरिराख्नुहुनेछ भन्ने पनि अपेक्षा राख्दछु।
ठिक छ, नागरिक समाज यहाँको राजनीतिक दलसँग यो वडाको राम्रै सम्बन्ध छ भन्ने खालको कुरा गर्नुभयो। तपाईँ वडा अध्यक्ष पनि हो, कार्यपालिका सदस्य पनि हो, शिवराज नगरपालिकाको विकासलाई कसरी बुझ्नु भएको छ?
अब जस्तो पूर्वाधारको क्षेत्रमा चाहिँ एकदमै कमजोरी चाहिँ छ यो नगरपालिकामा, किनभने हामी चाहिँ निःशुल्क शिक्षा भनेर चाहिँ हामी चाहिँ घोषणा गरेका छौँ र धेरै बजेटहरू हामी त्यो निःशुल्क शिक्षामा हामी खर्चेका छौँ र पूर्वाधारको क्षेत्रमा नगरपालिकाले वडा स्तरीय बजेटभन्दा बाहेक खर्च गर्न सक्ने अवस्था छैन र अन्य क्षेत्रहरू चाहिँ अलिकति ओझेल परेको जस्तो मलाई भास छ। म त्यति सन्तुष्ट चाहिँ म छैन चाहिँ।
अब जस्तै नगरपालिकाभित्र विकासका क्रममा, विकास गरिने क्रममा यो नगरपालिकाले यसरी यसरी काम गर्ने भनेर प्लानिङली काम हुन्छ कि आएको बजेटलाई वार्षिक रूपमा बाँडफाँड गरेर वाडा वाडामा दिने अनि सिधै बाँडफाँड गर्ने खालको चलन छ कि कुनै त्यस्तो खालको गुरु योजना, मास्टर योजना हाम्रो यो 5 वर्षको अवधिमा यो गर्ने खालको भन्ने खालको प्लानिङ छ कि छैन यो पालिकाभित्र?
नगरको खासै चाहिँ मैले त्यस्तो चाहिँ प्लानिङ गरेको मैले देखेको छैन, किनभने त्यही एउटा हामीलाई भन्न सजिलो र सबैलाई भन्न सजिलो के छ भने निःशुल्क शिक्षा हामी गरेका छौँ, अरू पालिकाभन्दा हामी फरक छौँ, नेपालमै पहिलो पालिका हामी चाहिँ बनेका छौँ भनेर हामी गर्व गर्ने त्यति मात्रै कुरा लिएर हामी हिँडिरहेका छौँ।
बजाउने कुरा हो यो।
तर विभिन्न क्षेत्रहरू चाहिँ सँगसँगै लान पर्ने म देख्छु। स्वास्थ्य त्यत्तिकै महत्त्वपूर्ण क्षेत्र हो। मान्छे यदि स्वस्थ भएन भनेदेखि अरू क्षेत्रमा कुनै दखल राख्न सक्दैन र चाहिँ कृषि त्यतिकै महत्त्वपूर्ण क्षेत्र हो र हरेक क्षेत्रहरू सँगसँगै हामी लान सकेनौँ भने एउटा मात्रै क्षेत्रलाई बोकेर त्यो सफल भइन्छ जस्तो मलाई लाग्दैन र त्यो पूर्ण रूपमा म चाहिँ सन्तुष्ट छैन।
जस्तै मैले अझ यसलाई कोट्याएँ के तपाईँसँग कुरा गर्दै गर्दाखेरि म अझ वस्तुगत रूपमा, विषयगत रूपमा किन छिरिरहेको छु भने तपाईँ एउटा संस्थागत रूपमा योभन्दा पहिला पनि धेरै काम गरेर अनुभव प्राप्त भएको एकजना वडा अध्यक्ष, बौद्धिक वडा अध्यक्षको रूपमा मैले तपाईँलाई लिएर यी प्रश्नहरू सोध्न, मसँग कुरा गर्न पनि मलाई मजा आइरहेको छ। अब यो खास मैले सोध्नुको कुरा के हो भने जस्तै यहाँका पर्यटकीय क्षेत्रहरू, यहाँका विकास निर्माण, शैक्षिक अवस्थाका कुराहरू, स्वास्थ्यका कुराहरू कहाँ कसरी गर्ने र कति गर्ने भन्ने खालको प्लानिङ किन नगरे?
प्लानिङ कस्तो हुन्छ भने जस्तो चाहिँ अब जस्तो मन्त्री र प्रधानमन्त्रीको भनेको धेरै दायित्व हुने गर्दछ। हामी भनेको त्यो चाहिँ तपाईँ कार्यपालिकामा हामी मन्त्रीको रूपमा चाहिँ हामी भन्नाले हुन्छौँ र प्रधानमन्त्रीको स्तरले त्यो प्लानिङ गराएन भनेदेखि खासै त्यसको अर्थ रहन्न।
त्यो प्रधानमन्त्री स्तरबाट योजना नआएको हो।
तपाईँहरूले राम्रोसँग बुझ्नु भएको छ र जनताले निहाली पनि रहनु भएको छ।
नै मैले के बुझेको छु त्यसले अर्थ राख्दैन, मेरा जनताले बुझ्न पाउनु पर्दछ, मेरो कुराले त्यो अर्थ राख्दछ।
जनताले पनि धेरै, किन 2 वर्षको यो कार्यकाल हाम्रो चाहिँ सकिसकेको छ र 2 वर्षमा कसले के काम गरिरहेको छ, कस्तो कसको भिजन छ भन्ने कुरा जनताले एकदम राम्रोसँग मसिनोसँग चाहिँ बुझिरहनु भएको छ र मैले यो चाहिँ यहाँ भनिराख्नुपर्छ मलाई जस्तो मलाई लाग्दैन चाहिँ।
जस्तै मैले अझ यसमा जोड्न खोजेको शिवराज नगरपालिकाभित्रका पर्यटकीय क्षेत्रहरू यिनी हुन्, यी पर्यटकीय क्षेत्रमा अहिले यति लगानी गर्ने, गएको लगानीले यो गर्ने, आइसाल यति लगानी गर्ने भन्ने खालको प्लानिङ छैन।
पर्यटकीय स्थल कुन कुन हो भन्ने चाहिँ त्यो पहिचान चाहिँ छ, तर प्लानिङको रूपमा यो ठाउँमा के अरे यो अर्को वर्ष के गर्ने कसो गर्ने भन्ने कुरा छैन, किनभने त्यो इगोको कुरा जस्तो छ।
त्यहाँ के काम गर्ने भन्ने खालको, यो साल पैसा हालियो त्यहाँ के भयो पनि थाहा छैन,
मैले ल्याएको प्लानिङ सफल हुनुपर्छ भन्ने सबैमा त्यस्तो व्याप्त जस्तो देखिन्छ र अलिकति प्लानिङको रूपमा नगरपालिका अगाडि चाहिँ बढ्न नसकेका हो भन्ने मलाई चाहिँ मान चाहिँ एकदम छ।
बढ्न सकेको छ। अनि यो वडा अथवा यो नगरपालिकाका कर्मचारी र जनप्रतिनिधिहरूको सम्बन्धको विषय कसरी बुझ्नु भएको छ?
अनि सम्बन्ध त मैले त्यस्तो नराम्रो मलाई देख्दैन, किनभने मसँग कर्मचारीले गर्ने व्यवहार असाध्यै राम्रो छ र मैले गर्ने व्यवहार नै स्वतः उहाँहरूसँग राम्रो नै हुने भयो र होइन एकदम बुझ्नुहुन्छ उहाँहरू चाहिँ।
बुझ्छन् कर्मचारीले जनप्रतिनिधिहरूको भाषा?
अहिलेसम्म कर्मचारीबाट असहयोग भएको एउटा पनि चाहिँ त्यस्तो उदाहरण मसँग चाहिँ छैन।
अनि अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो शिवराज नगरपालिकाको यो तपाईँहरू निर्वाचित भएर आएको कार्यकालको एउटा प्रमुख भनौँ यसलाई निःशुल्क शिक्षा, कसरी बुझ्नु भएको छ?
हो, निःशुल्क शिक्षा जुन हिसाबमा हामी गर्न पर्थ्यो, म त सुरुदेखि नै मैले त्यो हस्ताक्षरकर्ता म भए पनि तर म मेरो सुरुदेखि नै यसमा चाहिँ अलिकति चाहिँ फरक मत चाहिँ हो, किनभने यसरी चाहिँ सोलो डोलो रूपमा होइन, सोलो डोलो रूपमा जस्तो 1 देखि 12 सम्म एकैचोटि हामी निःशुल्क शिक्षामा गयौँ भने त्यसले पक्कै पनि दुर्घटना निम्ताउँछ र अरू क्षेत्रहरू चाहिँ निरुत्साहित हुन्छन् र काम गर्न सकिँदैन र स्टेप बाई स्टेप जाउँ र यसलाई परीक्षण गर्दै लैजाउँ, कति हाम्रो चाहिँ पालिकाले थेग्न सक्छ भन्ने कुरामा यो विचार विमर्श गरेर अगाडि बढौँ भन्ने मेरो चाहिँ पहिला पनि धारणा थियो र अहिले पनि मेरो चाहिँ अझै पनि पुनः के अरे निर्णय गर्न चाहिँ सकिन्छ है, केही कमजोरी छ भने गर्न सकिन्छ, ठाउँ छ भनेर अहिले पनि म भनिरहेको अवस्था हो।
कस्तो कस्तो खालको फरक?
किन एउटै क्षेत्रलाई मात्रै लगेर अगाडि बढाएर कुनै अर्थ छ जस्तो मलाई चाहिँ लाग्दैन।
किन यो निःशुल्क शिक्षा त राम्रो कुरा हो, यो 80 देखि तपाईँहरू लागू गर्नुभयो, 81मा पनि फेरि लागू भइसक्यो। यसको खास अप्ठ्यारो र गाह्रो विषय भन्दै हुनुहुन्छ तपाईँ, के हो त्यो गाह्रो विषय?
अनि कस्तो भने यो निःशुल्क शिक्षा भनेको हाम्रो एजेन्डा मात्रै होइन, यो राज्यकै एजेन्डा हो। 2072 को संविधानमै चाहिँ यो मौलिक हकमै यो चाहिँ के अरे सबैले पढ्न पाउने अधिकार निःशुल्क शिक्षा भनेर चाहिँ भनेकै छ। तर राज्यले त्यसमा खर्च गर्न मात्रै नसकेको हो, किनभने राज्यले सङ्घले त्यसलाई चाहिँ हामीलाई सपोर्ट शिक्षामा गर्यो भने यो गर्न कुनै आपत्ति छैन। तर सबै स्थानीय तहले त्यो व्यवहार बेहोर्ने गरी तलबदेखि लिएर तपाईँको चाहिँ स्टेसनरी हरेक चिजहरू विद्यालयको चाहिँ कुराहरू भोग्नलाई चाहिँ असाध्यै गाह्रो छ र विद्यालयलाई पनि यो चाहिँ विषयले असाध्यै अप्ठ्यारो पारेको मैले महसुस गरेको छु। र यसले पक्कै
नै जस्तै के कुरामा अप्ठ्यारो? आर्थिक
भने आर्थिकै विषय हो, किनभने आर्थिक चाहिँ एउटा पालिकाले सिङ्गो एउटा पालिकाले सबै कुराहरू चाहिँ बेहोर्न शिक्षा क्षेत्रलाई सबैलाई चाहिँ अगाडि बढाउन चाहिँ एकदमै चुनौतीपूर्ण छ। किनभने हामी लगभग 9 करोड रुपियाँ चाहिँ शिक्षामा मात्रै हामी चाहिँ खर्च गरेका छौँ र विकास निर्माणको खर्च अहिले नगरपालिकाको हेर्ने हो भने लगभग मलाई लाग्छ 3-3.5 करोड मात्रै चाहिँ विकास खर्च चाहिँ नगर स्तरीय बजेट छ र सिलिङ बजेट भनेको वडाको जम्मा 10 करोड मात्रै हो। र पक्कै पनि चाहिँ एउटा क्षेत्रलाई चाहिँ असाध्यै धेरै बजेट र अर्को क्षेत्र चाहिँ निरुत्साहित हुने खालको चाहिँ कुराहरू छ। र निःशुल्क शिक्षाको म फेरि विरोधी होइन, यो असाध्यै राम्रो चिज हो, किन 2072 सालको संविधानले नै प्रत्याभूत गरेको विषय हो।
नगरपालिकाको आन्तरिक
तर हामी चाहिँ यसले चाहिँ व्यवहार हामी थेक्न सक्दैनौँ भनेर मेरो सुरुदेखि नै यसले किन मोडल चेन्ज गर्नुपर्छ, भएकाले चाहिँ पैसा तिर्न पर्छ र नभएकालाई चाहिँ हामीले शुल्क गर्नुपर्छ, यसको मोडालिटी चाहिँ चेन्ज गर्नुपर्छ भन्ने मेरो चाहिँ के धारणा हो।
खास गरी बजेटिङको कारणले यो शिवराज नगरपालिकाको अन्य विकासलाई समस्या भएको छ भन्ने तपाईँको ठम्याइ हो। अनि नगरपालिकाको आन्तरिक स्रोत कति हो?
जस्तो आन्तरिक स्रोत भनेको अहिले त हामी यो नगरपालिका खोला नालामै हामी आश्रित हौँ र खोला नाला अहिले चाहिँ गएको अवस्था चाहिँ छैन, किनभने वन सङ्घको वन ऐनले गर्दाखेरि बाजिएको कानुनले गर्दाखेरि अहिले खोला नाला कुनै पनि हाम्रो लागेन। एक दुईवटा छिटफुट खोलाभन्दा अरू हाम्रो लागेन। 7-8 करोड हाम्रो चाहिँ राजस्व त्यहीँबाट चाहिँ हाम्रो असुली हुने गर्थ्यो, त्यो अहिले हाम्रो माइनस भएको छ। र अन्य उही तपाईँको चाहिँ वडाले उठाउने राजस्व र नगरपालिकाले ल्याउने राजस्वभन्दा बाहेक बाहिरको कुनै आन्तरिक चाहिँ कुनै त्यस्तो आम्दानी चाहिँ देखिएको छैन।
ठिक छ, मैले खास गरी कार्यक्रमको हामी अन्त्यतिर छौँ, मैले सोध्न छुटाएका र हजुरले भन्नै पर्ने तपाईँका जनता मेरा श्रोतालाई सुनाउनै पर्ने केही छ?
जस्तो अघि मैले जुन के अरे नगरस्तरीय आधारभूत अस्पतालको मैले कुरा जोडिरहेको थिएँ र चाहिँ जुन हामीलाई जग्गाको कारणले हामी चाहिँ नगरस्तरीय अस्पताल हामी बनाउन सकिरहेका थिएनौँ, अर्काकै जग्गामा हामी बसेर चाहिँ सेवा प्रदान गरिरहेका छौँ र भर्खरै हामी चाहिँ जग्गा प्राप्तिको लागि हामी चाहिँ एकदम अन्तिम चरणमा गएका छौँ र बाटोको चाहिँ लगतकट्टा चाहिँ भइसकेको छ र जग्गादाताहरूले हामीलाई जग्गा दिइसक्नु भएको छ। र यो मलाई लाग्छ यो आर्थिक वर्ष 81-82 देखि यो चाहिँ यो 15 शय्याको अस्पताल बनाउन चाहिँ प्रारम्भ हुन्छ र यो सबै नगरवासीहरूलाई यो खुसीको कुरा हो। र अन्य
कहाँ बन्ने हो? यही वार्डभित्र
यो हाम्रो अहिले बनेको के अरे इलाका प्रशासन कार्यालयको चाहिँ नयाँ भवनको चाहिँ जस्ट उत्तर पूर्वतिर चाहिँ बन्छ।
रस्साकसी थियो, 2 नम्बरमा जाने कि 3 नम्बरमा कि 5 नम्बरमा? बधाई छ तपाईँलाई, 5 नम्बरमै राख्न सफल हुनुभयो।
अनि एकदम यो फाइनल्ली भएको छ, यो चाहिँ राम्रो भएको छ। म सबै सहयोगी दाताहरू अनि जो जसले चाहिँ यसलाई सहयोग गर्नुभयो उहाँलाई हृदयदेखि म आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र विकासको लागि हामी चाहिँ एकमत भएर सबैजना चाहिँ पार्टी होइन, सबै हामी चाहिँ एकताबद्ध भएर विकासको लागि अगाडि बढौँ भन्ने म कामना पनि गर्न चाहन्छु।
हुन्छ, हामी आज 5 नम्बर वडाका वडा अध्यक्ष नेत्रप्रसाद बेलवासेसँग कुराकानी गरिरहेका थियौँ। हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ। शिवराज नगरपालिकाको 5 नम्बर वार्ड, नगरपालिकाकै मुटु वार्ड, कपिलवस्तुकै ठुलो बजार क्षेत्र भनेर चिनिने चन्द्रौटा बजार समेटिएको वार्ड, त्यो बजारभित्रको संक्षिप्त अवस्था कस्तो छ हामी एकदम छोटोमा कुराकानी गर्ने कोसिस गऱ्यौँ। यहाँ खास गरी कृषि गरेर खाने, व्यापार गरेर खाने र दैनिक ज्यालादारी गरेर खाने मानिसहरूको सङ्ख्याको बाहुल्यता रहेको छ। यहाँभित्र उद्योग छन्, यहाँभित्र थुप्रै पसलहरू, साना छिटपुट पसलदेखि ठुला होलसेल पसलहरू पनि छन्। यहाँ निजी स्तरका सुविधा सम्पन्न मावि स्तरका स्कुलहरू छन्, प्राय सामुदायिक स्तरका पनि त्यस्तै स्कुलहरू छन्। यहाँ सामुदायिक हस्पिटलदेखि नगरपालिका वार्डले नै व्यवस्थापन हेरेर चलाइरहेको आधारभूत हस्पिटल पनि छ र भर्खरै सुन्यौ नगर स्तरकै हस्पिटल यही वडामा बन्ने तयारी भइरहेको छ। यो वडा सरर हेर्दाखेरि अरू वार्डभन्दा फरक र सुविधा सम्पन्न छ। यो वार्डलाई हामीले सर्र घुमेर हेर्दाखेरि बाटो सञ्जालले नछोएको कुनै त्यस्तो गाउँ देखिएन। लगभग लगभग 90% बाटो सञ्जाल यो वडाभित्र भइसकेको छ भन्ने हाम्रो ठम्याइ हो। आजको बसाइमा हामीलाई समय दिनुभयो वडा अध्यक्षज्यू, तपाईँलाई।
हवस् त श्रोता, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। समुदायमा समानताको लागि छुट्याएको निर्धारित समय सकिएको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। अन्त्यमा कसको पैसा कसको विकास, खोज्नुपर्छ पुरा हिसाब। नवराज पौडेल बिदा हुन्छु। नमस्कार।